लागेको।
बुहारी र सासू मिलेर तरकारी व्यापार गर्नुहुन्छ।
हजुर, गर्नुपर्छ। अहिले बिहानलाई मलाई सहयोग गर्न आएको हो
ए ल गर्दैछ। सहयोगी बुहारी पाउनु भएछ त, भाग्यमानी हुनुहुन्छ त होइन?
भाग्यमानी, धेरै भाग्यमानी।
यता व्यापारमा अलिकता महानगरले काम गर्न नदिए पनि बुहारीले यस्तो राम्रो बुहारी पाउनु भएको छ, पछि त केही न केही होला गइरहेछ।
हजुर, होला। म एक्लैले कमाएर 7-8 जना पाल्नुपर्छ।
ए 7-8 जना परिवार यो त साग बेचेर पालिराख्नु भएको छ अहिलेसम्म।
पालिरहेको छु।
के भन्नुहुन्छ त महानगरको मानिसहरूलाई एकचोटि फेरि तपाईँहरूले अब हामीलाई अलिकति समय व्यवस्थापन गरिदिनु पर्यो।
उनीहरू त अहिले त राजा भन्दा चर्को भइरहेछ, हामीले बोल्नु पनि पाउँदैन। त्यहाँ यहाँ सदरको त तानेर लगिदिन्छु भनिदिन्छ, अझ कस्तो गर्छ, कसाखोस गर्छ।
ए यो भित्र तपाईँले सटर
यी अस्ति नङ्गै यहाँ सब
किन बुझ्दैन होला महानगरले तपाईँहरूको पीडा दिदी?
खै त्यत्रो त्यत्रो पढी लेखेको महानगरमा जागिर लिएर सरकारी जागिर खाएको, सरकारीको उनीहरूको मानवता छैन।
8:30 बजीसम्म पुग्छ त तपाईँको यो व्यापार गरिसक्नुहुन्छ त? समय पुगेन होला नि है तपाईँहरूलाई? पुग्दैन है। कति बजी आउनुहुन्छ साग लिएर यहाँ बेच्नलाई? कति बजी आउनुहुन्छ यहाँ?
हामी त अब तरकारी खोज्नु पर्यो, 4 बजी नै उठ्ने हो।
4 बजे उठ्नुहुन्छ?
हजुर,
4 बजे उठेर के कालीमाटी जानुहुन्छ तरकारी लिन? अनि तरकारी लिएर सिधै यहाँ?
यहाँ बेच्नु अब मिलाउनु पर्यो। अनि 6 बजीदेखि अब किन्नै आउँदैन,
6 बजीदेखि त मान्छे उठ्दै उठ्दैन अहिले जाडो महिनामा है।
8 बजी उठेर आउँछ, 8 बजी यहाँ उठाउनु निकाल्नु पर्छ।
8 बजे उठ्छन्, 8 बजे निकाल्नुपर्छ। अनि यो तरकारी त कुहिन्छ होला त यहाँ, हेर्नु त तपाईँको त तरकारीहरू उयो भइसक्यो, कतिको गाह्रो छ।
गाह्रो छ अहिले, धेरै गाह्रो छ।
अनि व्यापारमा त घाटा लागिरह होला नि त अहिले है।
त्यही त, गरे खाने नदिने भयो, फेरि यहाँको बासिन्दाले त्यस्तै पेल्ने,
यहाँको बासिन्दाले के भन्छ दिदी?
नराख्नु हामीलाई सबैजना बस्छ भन्छ।
ए तपाईँहरूले गर्दाखेरि अरू पनि आउँछन्।
मधेसीहरू सबै बाटो जाम हुन्छ होइन, नराख्नु भन्छ। अनि हामी चाहिँ अब यहाँबाट कहाँ जाने होइन, अलिअलि दुःख गरेर अब केही सिपै छैन हाम्रो, पढेको छैन, कहाँ खोज्न जाने।
अब यो गर्न दिएन भने के गर्नुहुन्छ तपाईँ?
अहिले लुगा भाँडा अर्का घर हामी पहिल्यैदेखि नगरेको गर्नै सक्दैन, छैन,
यो पहिलेदेखि व्यापार गरेर आएको यो पनि तपाईँलाई अहिले गाह्रो छ होइन त?
धेरै गाह्रो छ।
धेरै गाह्रो छ। अब यो एक डोको साग त दुई डोको साग बाँकी छ, अब 8:30 भइसक्यो। अब राति के गर्नुहुन्छ तपाईँहरूले?
राति अब आफ्नो होइन 7 बजी राख्नु भन्छ, 7 बजी राखेर व्यापारै हुँदैन।
मान्छेहरूले 7 बजे त खाना पकाएर खाइसकेको हुन्छ होइन?
अनि त्यही त हजुर, गाउँघरमा भए त अझ सुक्छ पनि होइन खाएर।
समस्या समस्या छ।
अब हामी त्यसै जाडोमा बसिराख्ने, जति व्यापार हुन्छ हुन्छ, त्यतिमै चित्त बुझाएर थन्को मन्को गरेर जान्छ।
अनि घाटा लाग्ला नि, झन् पैसा छैन तपाईँहरूसँग, झन् पैसा खेर गइरहेछ।
धेरै नै धेरै छैन। म एक्लैले कमाएर 7-8 जना पाल्नुपर्छ।
ए
बिरामी आमा हुनुहुन्छ अझ मेरो।
हजुर, बस्ने चाहिँ कता हो तपाईँ दिदी?
बस्नु त म यतै टेङ्गलमै बस्छु, टेङ्गल चोकमा
ए टेकलमै बस्नुहुन्छ। 7-8 जना परिवार यो त साग बेचेर पालिराख्नु भएको छ अहिलेसम्म।
पालिरहेको छु।
अहिले कतिको गाह्रो भइरहेछ? अहिले त पहिलाको जस्तो खुल्ला छैन,
अहिले त खुल्ला छैन, अहिले धेरै पेलिएको भएर चाहिँ नि अहिले चाहिँ नि धेरै नै घाटामा भइरहेछ।
धेरै घाटा। राम्ररी खाना पनि खान पैसा छैन कि तपाईँसँग?
अब छैन भनेर कसले पुऱ्याउँदैन, रोएर मान्छे हाँस्छ झन्।
अब चुनाव आयो नि, तपाईँ कता भोट हाल्नुहुन्छ?
चुनाव मेरो त यहीँ म 21 वटाकै हो।
21 को हो?
हजुर,
ए अब तपाईँहरूलाई त यी भोट हाले पनि जस्तो सुकै मन्त्री आए पनि नेता आए पनि तपाईँहरूको कुरा सुनेन,
त्यस्तै हो, सुन्दैन हामीले। अब गरिब, अब यस्तो सार्वजनिक बाटोमा त गरी खानु दिएन भन्दाखेरि अब पढी लेखेको छैन त्यो नेताहरू यताउति, हामीलाई कामै छैन, कामै छैन।
कामै छैन। भोट हाल्ने कि नहाल्ने तपाईँ त्यसो भए?
अब जाँदैन
विचार चाहिँ गर्नुपर्छ है। ल के भन्नुहुन्छ त महानगरको मानिसहरूलाई एकचोटि फेरि तपाईँहरूले अब हामीलाई अलिकति समय व्यवस्थापन गरिदिनु पर्यो अथवा हामीलाई व्यवस्थित गरिदिनु पर्यो।
उनीहरू त अहिले त राजा भन्दा चर्को भइरहेछ, हामीले बोल्नु पनि पाउँदैन। त्यहाँ यहाँ सदरको त तानेर लगिदिन्छु भनिदिन्छ, अझ कस्तो गर्छ, कसाखोस गर्छ।
ए यो भित्र तपाईँले सटर
यी अस्ति नङ्गै यहाँ सब घाउ भयो, खोसाखोस गर्छ।
ए है, अहिले पनि यस महानगरले चाहिँ अहिले पनि तपाईँहरूसँग राम्रो व्यवहार गर्दैन।
यस्तो छेउछेउमा बस गरी खाऊ भन्दैन, तिमीले राखेको राखेको, तिमीले हेपेको, गाडी बोलाइदेऊ, ठुलो गाडी राखेर लैजाउँ भन्छ। अनि हामीले चाहिँ नि हुन्छ, हामी पनि बसेर जाने, हामीलाई पनि पाल्नुपर्छ भनेर भन्छ।
किन बुझ्दैन होला महानगरले तपाईँहरूको पीडा दिदी?
खै त्यत्रो त्यत्रो पढी लेखेको महानगरमा जागिर लिएर सरकारी जागिर खाएको, सरकारीको उनीहरूको मानवता छैन सबैलाई। यो अब त बिहान बेलुका चाहिने हो नि, होइन त भाइ?
हो
बिहान बेलुका कम्पलसरी चाहिनेलाई पनि उनीहरूले सुविस्ताले यति बजीसम्म राख्यो भनेको 8 बजी नै आएर हैरानै पार्छ, 4-5 घन्टा घुम्छ यहाँ।
दिदी, अब समस्या समस्या छ, तपाईँको पनि समस्या छ।
हजुर,
महानगरको त्यो टिमलाई पनि अब उहाँहरूलाई पनि ड्युटीमा खटाएको हो, तपाईँहरूलाई नै व्यवस्थापन गर्नु भनेर।
हजुर हो नि,
त्यही भएर तपाईँहरू एकअर्काले मिलेर काम गर्नुपर्छ होइन?
मिलेर हामीले होइन टाइममा उठाइरहेको छ। अब यो त अब हाम्रो कस्टमरले सोध्न आइरहेको हुन्छ नि, एक दुई मुठा लुकाएर लुकाएर, हजुर लुकाएर लुकाएर हामीले बेचिरहेको हो।
हो, यी भर्खर उहाँ
उनीहरू आयो भनेदेखि माथि राख्ने होइन, उनीहरू आएन भन्दाखेरि तल राख्ने। तर साहुहरूले धन्न हामीलाई दिइरहेको छ, हाम्रो पीडा बुझिरहेको छ साहुहरूले।
ए ए यहाँको स्थानीय साहुहरूले चाहिँ तपाईँहरूलाई अलिकता बुझाइराख्नु।
हजुर पीडा बुझिरहेछ, गरिब राख यहाँ राख, उनीहरू आयो कि यहाँ माथि राख भनिरहेको छ। तर यहाँको मान्छेलाई केही दोषै छैन, महानगरपालिकाले खोज्ने के खोज्ने खोज्ने,
ए महानगरले चाहिँ ए यत्तिकै पनि खोज्ने, भित्रै राखेको सामान पनि खोज्ने।
भित्रकै ताने तान कति दिन राख्छ तिमीहरूलाई पख भनेर औँला थराएर जान्छ।
ए महानगरले पनि त्यस्तो व्यवहार गर्यो तपाईँहरूलाई भनेपछि महानगर पनि कतिपय साथीहरू राम्रो हुनुहुन्छ भने कतिपय साथीहरू असन्तुष्ट हुनुहुन्छ तपाईँको है।
दुश्मनै पनि हुन्छ हुन्छ,
हुन्छ दिदी, अब मिलाएर व्यापार गर्नु होला, के गर्नु अब यो भोको पेट पापी पेट है, पाल्नु परिहाल्यो, परिवार त्यत्रो छ।
पाल्नु पर्यो हामीले। हेर्नु न, अब अर्का घरमा चोर्नु जानु भएन, नचाहिने काम गर्नु भएन, आफ्नै दुःख गरेर खानलाई पनि धेरै गाह्रो भयो कि गाह्रोमाथि गाह्रै भयो।
हो नि।
अब तपाईँहरू यस्तो बसिरहेको छ, हामीलाई होस हुँदैन नि, एकजनालाई बेचिरहेको हुन्छ नि, त्यहाँबाट स्वाटै तान्छ कि
महानगर आएर स्वाट्टै तानेर लान्छ, त्यत्रो तपाईँहरूले लगानी गरेको हुन्छ, सम्पूर्ण सामानहरू पनि खोसेर लान्छन्, दुर्व्यवहार पनि गर्छन्।
लान्छ।
हामीले देखेका पनि छौँ। कतिपय महानगरका साथीहरू राम्रो हुनुहुन्छ भने कतिपय साथीहरू त्यस्तै पनि छन्, तर उहाँहरूको ड्युटी हो दिदी, तपाईँहरूले पनि अब आफ्नो
ठिकै छ, उहाँहरूको ड्युटी हो होइन, गर्नुपर्छ, नगर्ने होइन। हामी पनि भयो भने त्यसको ठाउँमा हामी पनि गरिन्छन्, तर खोसाखोस गर्नु चाहिँ नि भएन। एक छेउमा यसरी बस्नु यसरी गर्नु होइन भन्दैन कि तिमीहरूलाई पख भनेरै जान्छ कि।
तपाईँको छोरी पनि सँगै आउनु हुँदो रहेछ नि तपाईँलाई सहयोग गर्नको लागि।
उहाँ त मलाई अहिले यस्तो गाह्रो भएर सहयोग गर्न आएको, नत्र भए त म एक्लै नै हो।
ए पहिला एक्लै गर्नुहुन्थ्यो, अहिले चाहिँ मम्मीलाई गाह्रो छ भनेर छोरी पनि आउनुभयो।
हजुर हजुर
छोरीले अहिले कतिको व्यापार गर्दै हुनुहुन्छ? तपाईँ जतिको एक्सपिरियन्स त हुनुहुन्न होला छोरी है?
उसलाई चाहिँ मलाई सहयोग गर्न आउने हो, धेरै गाह्रो छ, अब म पनि यस्तो गरिदिन्छु भनेर यही बिहानमा आउनुहुन्छ, बेलुका त अब खाना पकाउनु पर्यो, लुगा धुनु।
ए तपाईँको कतिजना छोरी कतिजना छोरा?
मेरो तिनवटा छोरै छोरा छ।
हजुर, तिनवटा छोरा। उहाँ बुहारीकै छोरी?
बुहारी हो, मैले अब छोरी छैन छोरी भनेर राखेको।
ए बुहारी र सासू मिलेर तरकारी व्यापार गर्नुहुन्छ।
हजुर गर्नुपर्छ। अहिले बिहानलाई मलाई सहयोग गर्न आएको हो खास।
ए ल गर्दैछ। ए बिहान सहयोग गर्ने,
अब त्यस्तो हुन्छ होइन, गाह्रो हुन्छ नि।
एकदम सहयोगी बुहारी पाउनु भएछ त, भाग्यमानी हुनुहुन्छ त होइन?
भाग्यमानी, धेरै भाग्यमानी।
यता व्यापारमा अलिकता महानगरले काम गर्न नदिए पनि बुहारीले यस्तो राम्रो बुहारी पाउनु भएको छ, पछि त केही न केही होला।
हजुर हजुर हो होला, गर्नै पर्यो नि, यस्तो व्यापारले त चल्दैन होइन।
मेहनत गर्दै गएपछि एक न एक दिन त केही न केही होला नि दिदी होइन? ल
अहिलेसम्मलाई छोरा पनि तिनवटा ज्ञानी नै छ, त्यहाँ माथि बुहारीहरू पढ्न आएको पनि राम्रै छ।
ए ल ल एकदम दिदी, ओहो एकदम तपाईँको समस्याको नि समाधान होस्, महानगरले अलिकता बुझिदिनु होला यो समस्या पनि होइन?
अहिले यताउति भन्ने कुरा भन्नु भने हामी पनि एक दिन मर्नुपर्छ। ठिकै छ, बुझिदिनु होला होइन, तपाईँहरूले भाइरल गरिदिनुहोस् होइन।
त्यही भन्नुहुन्छ।
अब के गर्नु, गरेर त खानु पर्यो, अर्काको झ्याल चोर्नु जानु भएन, पिटिहाल्छ, नचाहिने काम गर्यो भने आउनु लाग्यो भने ढोका बन्द गरिदिइहाल्छ।
हामीले त समाचार। हजुर हजुर। अनि तपाईँहरूलाई एउटा यो रिक्वेस्ट छ दिदी, यो जति पनि फोहोरहरू छ नि तपाईँले सफा गरेर गर्नुहुन्छ है?
हजुर गर्छ, मैले गर्छ।
ए ल, सबै अरू साथीहरूलाई पनि भनिदिनु होला, हामीले अस्तितिर नि देखाएको थियौँ, सफा गरेर पनि कति फोहोरहरू छ क्या, त्यो भयो भने चाहिँ महानगरले एक्सन लिन्छ।
हस् हजुर होइन, हामी त गाडी आएपछि सबै राख्छ। ऊ हाम्रो यो फोहोर फोहोर हो यहाँ, अब म यहाँ तल बस्ने हो होइन, यहाँ मैले साटै कुचो लाएर यहाँ चाहिँ एक छेउमा राखेर ढुङ्गाले चिरिदिन्छु, अनि बेलुका चाहिँ नि हामी राखेर जान्छौँ एक छेउमा, अनि बिहान त लान्छ लान्छ।
हजुर हजुर। ए बिहान चाहिँ गर्नुहुन्छ। ए ल, यसरी सासू बुहारीले एकदम राम्ररी काम गरिराख्नु भएको छ, राम्ररी काम गर्नु होला।
हजुर हस्, अब हामीले राम्रो गरेर त यहाँ राखिदियो नि, हामीले नराख्ने नराम्रो गरेर चाहिँ जाऊ जाऊ तिमीहरू नबस भनिहाल्छ।
यहाँको घरबेटीले तपाईँलाई यहाँ राख्न पर्मिसन दिनुभएको छ होइन त?
हजुर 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 के गर्नु।
ए ल हस् दिदी, हुन्छ ल, धन्यवाद, हामी जान्छौँ।
हस् ल, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई पनि।
हस् हस्। ल यसरी सासू बुहारी नै मिलेर यसरी काम गरिराख्नु भएको छ।